दर्शकबिन, फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म भक्तपुर आइपुगेको छु। भक्तपुरको सूर्य विनायकमा म लगभग 2060 सालदेखि 64 सालसम्म बसेको थिएँ दर्शकबिन। र यो ठाउँको बारेमा मलाई केही कुराहरू थाहा छ र यो न्यातापोल दरबार स्क्वायरतिर हिजो जस्तो लाग्छ घुमेको, तर आज लगभग 11-12 वर्ष भइसकेको छ म यस ठाउँमा बसेको र यस ठाउँलाई छोडेको। र आज फेरि मलाई यो गाउँहरू घुम्न मन लाग्यो, भक्तपुरको न्यातापोल दरबार स्क्वायर। र मेरो सोल्टी र यहाँ मेरो मामासँग आज म जाँदैछु। आउनुहोस्, त्यहाँको दृश्यहरू म तपाईँलाई देखाउन गइरहेको छु। हेरौँ कस्तो छ आजको दृश्यहरू। हुन त हामी दुईवटा बाइकमा आएका थियौँ, तर यो दरबार स्क्वायरभित्र चाहिँ बाइक लान मनाही छ र भेहिकलहरू, ठुल्ठुलो भेहिकलहरू जान दिँदैन। त्यसकारण हामी बाइकलाई साइड लगाएर हामी हिँड्दै हिँड्दै जाँदैछौँ र यो हिँड्नुमा नै यो भक्तपुर घुमाइको आनन्द पनि छ। दर्शकबिनहरू, तपाईँहरू पनि आउनुभयो भने हिँड्दै घुम्नुभयो भने एकदमै आनन्द हुनेछ। र हाम्रो मन चाहिँ यो पोटरी स्क्वायरमा खिचियो। यो पोटरी स्क्वायर भनेको चाहिँ माटोको भाँडा बनाउने ठाउँ। माटोको भाँडा बनाउने मान्छेलाई चाहिँ कुमाले भन्छ दर्शकबिन। र यहाँ एकजना दाई हुनुहुँदो रहेछ, कुमारे दाई। उहाँ एकदमै हँसिलो हुनुहुँदो रहेछ र रमाइलो तरिकाले कुरा गर्नुहुँदो रहेछ। आउनुहोस्, हामी उहाँको भाँडा बनाउँदै गरेको सिनहरू देखाउँदै उहाँसँग कुरा गरेको कुराहरू देखाउनेछौँ।
दिनमा कतिवटा बनाउनुहुन्छ यो? 100वटा। दिनमा 100वटा बन्छ। एउटालाई कतिमा बेच्नुहुन्छ?
यस्तो हिसाब गऱ्यो भने त प्रधानमन्त्रीको तलबभन्दा बढी हुन्छ। त्यो खाना लाउनलाई चाहिँ पुग्छ, बताउनलाई त सकिँदैन।
बताउनु।
अहिले त हाम्रो मेन समस्या भने नै माटो हो। अहिले यो साँखुको, उता हैसिदीको
साखु अनि मेसिनले घुमाउनु भएको है?
यो मिसिन हो, सबैको मिसिन भयो। त्यहाँ काका एक्लै बाँकी छ अहिले पुरानोको, त्यही एक्लै
त्यो एकजना मात्रै बाँकी छ अब भक्तपुरमा।
बुढा
मेरो काका हो, त्यो एक्लै बाँकी छ अहिले।
अब त्यो भक्तपुरमा त त्यो एउटा मात्रै बाँकी छ क्या त्यो, नभए सबै मेसिन आइसक्यो।
मैले तपाईँलाई पहिला नै किन प्रधानमन्त्रीको तलबभन्दा बढी हुन्छ भनेर चाहिँ सबैले यही प्रश्न गर्छ कि कति हुन्छ। अब उसले चाहिँ मैले भने नि, अब मैले त्यति 150 बनाउँछु भनेर ल मैले अलिक
कमाइ है।
दर्शकबिन, उहाँसँगको कुराकानीलाई फेरि हामी अगाडि बढाउनेछौँ। एकछिन फेरि म यता यो माटोको भाँडा बनाइसकेकोलाई चाहिँ घाममा सुकाएको यो दृश्यहरू देखाउँदैछु। यो चाहिँ घाममा सुकाउनु पर्दो रहेछ र यो घाम चाहिँ तपाईँको यसलाई ठिक समयसम्म मात्रै घुमाउनु के अरे सुकाउनु पर्दो रहेछ। अनि यसलाई फेरि चलाइराख्नु पर्दो रहेछ। एक पाटा सुकायो अनि फेरि अर्को पाटा घुमाइहाल्नु पर्दो रहेछ, नभए फेरि बिग्रिने डर हुँदो रहेछ। ठिक समयमा यसलाई चाहिँ 15-20 मिनटमा चलाइहाल्नु पर्दो रहेछ।
माटो भनेर खेतमा हालेर यसरी लिएर आयो भने उता इनार खने जस्तो खन्नुपर्छ, तल हुन्छ के
यो सबै हातैको स्किल होइन त?
हातैले ब्यालेन्स गर्ने
अन्त
अहिले त मेसिन पो निक्लेको छ, अहिले त यो घुमाउने छ नि, यो त्यहाँनिर त यस्तो तलबाट
यो त पातलो हुन्छ जस्तो लाग्छ यो भाग, अनि समाउँदा चिचिक्क हुनु त है।
हुन्छ।
सुक्यो नि।
अहिले त्यसरी सुक्यो भने
दिनमा कतिवटा बनाउनुहुन्छ यो? 100वटा। दिनमा 100वटा बन्छ। एउटालाई कतिमा बेच्नुहुन्छ?
यस्तो हिसाब गऱ्यो भने त प्रधानमन्त्रीको तलबभन्दा बढी हुन्छ।
अनि कमाइ त राम्रो छ नि त होइन?
कमाइ राम्रो होइन। अनि यसमा चाहिँ कति
मेहनत
जना लाग्नुपर्छ। अब मेरो मात्र भन्ने कि अब तपाईँले यो हिसाब गर्नुहुन्छ होइन,
कति मेहनत हुन्छ।
अब यसलाई सुकाउने मान्छे
अब मेरो अब परिवारहरू सबै लागेको हुन्छ, उता मेरो बुढीहरू त्यस्तो सबै लागेको हुन्छ।
होइन, त्यो त मैले बुझेँ। जसै तपाईँहरूको परिवारको इन्कम यही हो।
पाल्नलाई चाहिँ हजुर
कस्तो मोटा कस्तो हुँदो रहेछ।
यस अब योबाट तपाईँहरूको परिवार चलेर अलिकति यसो बचत पनि त राम्रै होला नि त होइन दाइ?
बचत छैन।
बचत किन हुन्न र?
किन भन्दा यो यसरी यो भाँडो बनाएर यो सकिने हो। अब त्यो पोल्नलाई कतिको काठ चाहिन्छ? यो एक टिप अब हाम्रो 40-50 हजारको त्यो भाँडो पोल्नलाई कति दाउरा किन्नु पर्यो?
दाउरा चाहियो, पराल चाहियो।
अब यो कति दिन हामी सुकाउनु पर्छ? अब एउटाको गोटा हिसाब गर्नुहुन्छ, यो हिसाब गर्ने बेला प्रधानमन्त्रीको भन्दा बढी हुन्छ हिसाब गरेर।
होइन, खर्च पनि त घटाउनु पर्यो नि त होइन?
खर्च काटेर।
खर्च काटेर
त्यो खाना लाउनलाई चाहिँ पुग्छ, बचाउनलाई त सकिँदैन।
बचाउनु हुन्न है।
खै हामी अब बचाएको भए त हामीले घर बनाउन त्यस्तो सबै सक्नुपर्ने। अब हामीले भाँडो दिइराखेको त्यहाँ साइकल लिएर आउने मान्छेहरू साहुहरू चाहिँ
घर बनाएर गाडी चढेको होइन, त्यो चाहिँ
त्यही हो, बाइक चढेर त्यो सबै भइसक्यो।
नेपालमा जसले गाँस लेभलमा काम गरेको छ न होइन, कृषि गर्ने पनि त्यो कृषकले कमाउँदैन नि, त्यो बेच्ने बिचकले होइन, बिचकले गाडी किनिहाल्छ, एक वर्ष व्यापार गरे गाडी किन्छ।
हो, बिचकोले त्यही हो। अब हाम्रोमा त्यस्तो हुन्छ कि अहिले यो तपाईँले भन्यो नि, अब मैले तपाईँलाई अब अलिक म अलिक गाह्रो हुँदा पनि अलिक म अलिक बेलुकासम्म जाडो नभनिकन बनाएँ भने म यो 150वटा बनाउँछु उदाहरणको लागि होइन, 150वटा बनाउँछु। र त्यसमा तपाईँ पैसामा गर्नुहोस् त, 150को तपाईँको अब 35,000ले मात्र हिसाब गर्नुहोस् त होइन, प्रधानमन्त्रीको तलबभन्दा बढी छैन अहिले हिसाब गर्नु।
सकिन होइन,
अनि फेरि हाम्रो परिवारहरू लागेको कसले दिन्छ? अब त्यो अब त म त बनाउँछु, अब त्यो मेरो बुढीले त सबै कलर लाएर त्यसमा अब त्यो सबै मिलाउने, त्यो अब पालहरू ताल्नेदेखि सबै उनीहरू गर्छ।
सुकाउने काम।
अब त्यो एक दिन पोले यो हामीले चाहिँ सुकाएर नपुग्ने, फेरि 2-3 दिन त उनीहरूले त्यो गर्छ।
अनि
अब एकछिन त्यो घुमाउन अलिकति अब घाममा राखिराख्यो त्यहाँ, त्यो अलिकति घुमाउने मात्र घाम लागिरहेछ, एकछिन सुकिसकेपछि एक ठाउँमा मात्र धेरै त्यो पऱ्यो भने खतम।
सुक्यो।
त्यो पनि एकछिनमा बच्चालाई हेर्नु जस्तो हेर्नुपर्छ कि एकछिन अलिकति त्यो घुमाउने मात्र जुन अलिक पछि पऱ्यो भने खतम, त्यो बिचमा चिरेर आउँछ, त्यस्तो फुट्छ होइन। त्यो भयो। अब त्यो कलरहरू लाउने
अनि नगरपालिकाले के यसो गर्ला नि त तपाईँहरूलाई?
त्यो छैन।
छैन केही?
अहिले त हाम्रो मेन समस्या भने नै माटो हो। अहिले त्यो साँखुको उता हरिसिद्धीको माटो किनेर काम गरिरहेको छ।
साखु
यता त सबै प्लानिङहरू भयो, पहिला त हामी लिन जान्छौँ आफै, अहिले त सबै प्लानिङहरू भयो, घरहरू भयो, माटो
तपाईँले भन्नुभएको साइड त जम्मै प्लानिङै प्लान गर्नु
त्यही त हो नि। अनि अहिले त माटो किनेर काम गर्नु 8,000 पर्छ टिपको, त्यो पनि बिचमा खल्टो जस्तो गरेर ल्याउँछ, यता ठिक्क राखे यता ठिक्क राखे, बिचमा यता ठिक्क राखे, तल भन्दा नि।
चोरै चोर।
अब दाउरा यति पोल्नलाई यो हाम्रो 40-50 हजारको पोल्नलाई फेरि दाउरा 300 किलो चाहिन्छ,
है
रातभरि बस्नुपर्छ। फेरि त्यो पोल्ने बेलामा 3 दिन 4 दिन त कामै हुँदैन फेरि। यो अब हामीले
कति दिनसम्म राख्नुपर्छ आगोमा चाहिँ?
अब आज पोल्ने अब होइन 3 दिन बिहान पर्सि बिहान चाहिँ झिक्ने, आज राख्यो अनि आज राख्यो अनि रातभरि अब भनौँ न अहिले 4 बजीतिर दाउरा बाल्यो हामीले सुट गऱ्यो भने अब हाम्रो सँगसँगै 2-3 बजेसम्म त दाउरा बाली नै राख्नुपर्छ।
3 दिन राख्नु, पर्सि बिहान चाहिँ झिक्ने।
त्यो 300 केजी जति दाउरा बाल्नुपर्छ।
यो चाहिँ मुनि मेसिनले घुमाउने भएको है
यो मिसिन हो, सबैको मिसिन भयो। त्यहाँ काका एक्लै बाँकी छ अहिले पुरानोको, त्यही एक्लै
त्यो एकजना मात्रै बाँकी छ अब भक्तपुरमा।
बुढा।
मेरो काका हो, त्यो एक्लै बाँकी छ अहिले।
अब त्यो भक्तपुरमा त्यो एउटा मात्रै बाँकी छ क्या, त्यो नभए सबै मिसिन आइसक्यो। त्यो बुढाले चाहिँ आफू घुमाउँछ काठले।
यो मेसिन कतिको स्पिड घुमाउने भन्ने हुन्छ कि यतिकै घुमिरहने कि के छ? अलिक स्पिड घुमाउनु पर्ने घुम्ला नि त होइन?
यति नै भयो यसमा स्पिड हुने, धेरै स्पिड हुने यो भयो। अनि हामीलाई अलिक बढी भयो भने यसरी मात्र रोक्ने
ए ब्यालेन्स गर्नलाई।
हात पनि तातो हो नि त्यसो गर्दा है।
गाह्रो बनाउनु त गाह्रो हुन्छ।
गाह्रो छ अहिले। अहिले त 100वटा बनाउनु
अब मेरो विचारमा माटोको समस्या हुन थाल्यो भनेपछि त तपाईँहरूको पछिल्लो पुस्ताले त गाह्रै होला यो बनाउने,
गाह्रै हुन्छ अहिले नै।
अहिले नै
यहाँ त्यो भइसक्यो, गाह्रो भइसक्यो।
समस्या भइसक्यो।
अब भन्नाले त्यो कालो माटो मात्र ल्याएर पनि नहुने होइन।
हजुर।
अब तपाईँले भनौँ न त्यहाँ साँखुकोमा कालो माटो छ, अहिले ऊ यहाँ ल्याइरहेछ कालो माटोहरू, त्यो मात्र राखेर पनि बनाउन नहुने, फेरि भाँडा फुट्ने त्यसमा। अब त्यहाँ ऊ दुवाकोटमा माटो छ, फेरि त्यो थापा बुढाले ल्याउँछ ट्र्याक्टरमा राखेर, त्यो मात्र राखेर पनि बनाउन नहुने, फेरि त्यसमा पनि बालुवा पुग्दैन, यसमा पनि बालुवाको त्यो हुन्छ। नत्र बनाएर मात्र के गर्ने, धेरै फुट्छ।
हेरिराख्नु म
उनीहरूले तपाईँलाई पहिला नै किन प्रधानमन्त्रीको तलबभन्दा बढी हुन्छ भनेर चाहिँ सबैले यही प्रश्न गर्छ कि कति हुन्छ। अब उसले चाहिँ मैले भने नि, अब मैले त्यति 150 बनाउँछु भने ल, मैले अलिक गाह्रो माने 150 बनाउँछु, 120 बनाउँछु, सेम होइन।
कमाइ होइन,
अनि उसले हिसाब गर्छ कि उसले एकैतालि यो बनाउने ला अनि कति प्राइस भन्छ उसले। अनि मैले अब भनौँ न हामीले प्राइस भन्यो भने उसले त्यसमा कमाउन यति कमाउँछ, दिनको यति कमाउँछ।
माटो किन देख्दैन, दाउरा किन देख्दैन, अरू छन् न परिवार लागेको देख्दैनन् होइन।
माटो त्यो पेलेर त्यो सबै मेरै एक दिनको तलब हिसाब गर्छ के त्यो।
गर्छ
त्यो त अब फुट त्यो पोल्ने बेलामा कति फुट्छ त्यसमा त्यो हिसाबै गर्दैन, एक महिना लाग्छ।
कस्तो मजाले साइजहरू के सेम साइज निकाल्नु भएको है,
त्यो साइडमा ठ्याक्क ठ्याक्क बराबरको लेभल हातको कस्तो बिहान
ठ्याक्कै ठ्याक्कै के अनुभव। ल हेर्नु न, थोरै थोरै मात्रै फरक छ होइन त।
कस्तो बिहान ठ्याक्कै ठ्याक्कै मिल्ने के
ल हेर्नु न है, ठ्याक्कै के लेभल
स्किल भने यो हो नि त होइन।
यहाँ हामीले अब एउटा के भने चाहिँ यसमा चाहिँ हाम्रो अनुभव पनि धेरै भयो नि। मैले अब काम गरेको ल म अहिले 42 वर्ष भइसक्यो, 12-13 वर्षदेखि सुरु गरेको
अनुभव नै हो यो।
अनुभव। हामी अब पहिला के बनाउने त्यही हिसाबबाट माटो लिनु पऱ्यो। यहाँ यो जुन यसरी समात्ने बेला माटो बनाउनलाई लिने बेला हामी म के बनाउनलाई माटो लिइरहेको छु त्यही आधारबाट माटो लिनु पऱ्यो भने अब मैले त्यो खुतुर्के बनाउने भनेर मैले यति माटो लिएर त पुग्दैन, ठुलो अब त्यो कलर लगाइराखेको खुतुर्के बनाउनलाई त यति माटोले त पुग्दैन होइन। त्यही अनुसार यति माटो
यो मुनिको माटो हो क्या?
त्यो माटै त हो नि।
यतिसम्म मात्र अब एउटा बन्छ अर्को अनि सक्यो, अनि माटो पनि
बिचमा एउटा डन्डी हुन्छ नि, केही हुँदैन त्यो।
हुँदैन।
कस्तो लाग्यो दर्शकवृन्द हाम्रो कुमारी दाईको गफ कुराकानी? र आज हामी कुमारी दाईसँग चाहिँ यति नै कुराकानी गऱ्यौँ र अब हामी जुजुधौ दही खानु अगाडि जाँदैछौँ।
यहाँ हेर्नुहोस् जुजुधौ दही, हामी जुजुधौ दही खान आएको छौँ।
हरेक मान्छेको जीवनबाट गल्ती हुन्छ भन्छ दर्शकवृन्द, त्यस्तै आज हाम्रो जीवनमा पनि गल्ती भयो। आज हामीले जुजुधौ चाहिँ भन्यौँ, तर जुजुधौको भिडियो पनि देखाएनौँ, फोटो पनि देखाएनौँ, आउने दिनमा देखाउनेछौँ। र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो ज्ञानु श्री तामाङ मामा, एकदमै प्यारो मामा हुनुहुन्छ, जिग्री मामा। र उहाँसँगको भेटघाट एकदम राम्रो भयो। त्यसरी नै उहाँ हुनुहुन्छ हाम्रो सोल्टी हजुर सुभाष सुब्बाज्यू, र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म।